यहाँ चाहिँ मौरी छ, यो यसमा चाहिँ मौरी छ। म जङ्गलमा आएको छु। सालको धोद्रो हो यो, अलिक सानो छ, पहिलाको भिडियोमा भन्दा अलिक सानो रुख छ। अनि यसबाट मैले आज मौरी निकाल्छु। हेर्न सक्नुहुन्छ यस्तो छ। भिडियोलाई अन्तसम्म हेरी साथ दिनुहोला। मैले यहाँ दुई ठाउँबाट काटेको छु करौँतीको सहायताले। यहाँबाट काटिसकेपछि रुखनले म यहाँ खोल्छु, खोलेर त्यो रुखनले खोल्छु, त्यसपछि मौरी निकाल्न सुरु गर्छु। मौरी मह निकाल्न सुरु गर्छु। यदि तपाईहरू मौरी पालक किसान हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नयाँ कुरा सिक्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मौरी सम्बन्धी सम्पूर्ण कुरा सिकाउने प्रयास गर्दछु। यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। यस्तै नयाँ भिडियो हेर्नको लागि च्यानललाई अनिवार्य रूपमा सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज मौरी निकाल्न जङ्गलमा गएको छु। मैले अहिले रुखनको सहायताले खोल्दैछु। मैले एउटा काठको टुक्रा पनि लगेको छु। त्यो काठको टुक्राको साइज अनुसार म त्यो रुखनको सहायताले रुखको धोद्रोमा खोल्दैछु, ताकि भविष्यमा मौरी आएर बस्न सकोस्। यस्तो टाइपले खोलेको छु। प्वाल परिसकेको छ, प्वाल परिसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ सानो प्वाल देखिएको छ, अलिअलि माउ चलिरहेको छ। मैले यत्रो ठ्याक्क काठको साइजले खोलेको छु। काठको साइजले खोलेको छु, हेर्न सक्नुहुन्छ। यो काठ मैले यसरी लास्टमा फिट गरेर जानेछु। यस्तै गरी ठ्याक्क फिट गरेर घरतिर आउनेछु, ताकि भविष्यमा फेरि अन्तबाट मौरी आएर बस्न सकोस्। अलिअलि मह पनि रहेछ। मैले यहाँ पुरै खोल्नै बाँकी रहेको छ। मैले आधी खोलिसकेँ। भर्खर भर्खर आएर बसेको रहेछ मौरी, छुट्टिएर आएको मौरी होला। एक महिनामा बढी बढी भएको होला सायद। भर्खर नयाँ नयाँ चाका देखिएको छ। मैले पुरै खोलिसकेको छु। माथिपट्टि मह रहेछ, आधीमा बढी मह रहेछ यो चाकामा चाहिँ। मैले त्यो चाकालाई बिस्तारै निकालेँ र मह भएको भागलाई डब्बामा हालेँ। बिस्तारै निकालिसकेपछि अलिकति मह भुइँमा पनि लतपत्ती टुक्रा टुक्रा पनि भयो, अलिक गिलो रहेछ। नयाँ नयाँ चाका भएको भएर होला। मैले बिस्तारै अरू चाकाहरू पनि निकालेँ। माथिपट्टि अलिकति आधीमा कम कम माथि मह रहेछ, चाकाको आधीमा कम कम। त्यो माथि भएको मह चाहिँ हातले निकालेँ, माथिपट्टि रहेको महलाई निकालेँ। मह भुइँ काठको धोद्रोमा पुरै चुहिएको थियो, यसरी चुहिएको छ। माथि हेर्न सक्नुहुन्छ, यस्तो अलिअलि लगभग एक पाउ जति मह रहेछ।
हेर्न सक्नुहुन्छ यस्तो छ मह। डब्बामा अलिकति भएको छ, मह सकियो। म चाहिँ यस्तो जङ्गलमा आएको थिएँ। मौरीहरू भित्रपट्टि अलिअलि चहलपहल गरिरहेको छ अनि बाहिरपट्टि पनि जम्मा भएको छ। यस्तो हेर्न सक्नुहुन्छ। अहिले मैले काटेको मह यति रहेको छ। डब्बाको अलिकति पिँधमा झोल रहेको छ भने अलिअलि माथिपट्टि चाक रहेको छ। हेर्न सक्नुहुन्छ यस्तो छ। बाहिर यसरी मौरीहरू बसेका छन्। मौरीहरू पुरै बाहिर निस्किएका छन्। हेर्नुहोस्, यसरी निस्किएका छन्। चराले खोलेको प्वाल वरिपरि पुरै मौरीहरू बसिरहेका छन्। भित्रपट्टि पनि छन्, माथि धोत्रोमा अझै माथिपट्टि पनि रहेको छ। मैले मौरी उठाउँदै डफ्फीमा हाल्छु। माथिपट्टि मैले डफ्फी बाँधेको छु। यसरी उठाउँदै मैले डफ्फीमा मौरी हाल्छु। हेर्नुहोस्, मौरी माथि माथि क्याप क्यापमा पनि रहेछ। मौरी उठाउँदै मैले डफ्फीमा मुठी मुठी उठाउँदै डफ्फीमा हालेँ। मौरीको चहलपहल भित्रपट्टि ज्यादै नै देखिएको छ। सायद भित्रपट्टि रानी छैन होला। भित्रपट्टि मौरीहरू बेसरी चलिरहेका छन्। थोरै मौरी उठाउँदै मैले डफ्फीमा हालेँ। खासै मौरी भित्रपट्टिबाट आएको थिएन। मैले बाहिरपट्टिबाट मौरीलाई उठाउँदै घरमा हालेँ। घरमा हालिसकेपछि क्विन पनि रानी पनि सँगसँगै उठाउँदाखेरि सँगसँगै गएको रहेछ। फेरि भित्रपट्टिबाट थोरै मौरी उठाएर घरमा डफ्फीमा हालेँ। हेर्न सक्नुहुन्छ यस्तो छ मौरी। बाहिरपट्टि पनि मौरीहरू छन्। बाहिर भएको मौरीलाई उठाएर मैले डफ्फीमा हालेँ। थोरै उठाउँदै डफ्फीमा हाल्दै गरेको छु।
मौरीलाई उठाउँदै बिस्तारै बिस्तारै उठाउँदै मौरी हालेँ। भिडियो लामो भएको हुनाले यहाँहरूले दिक्क नमानिकन भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। बाहिरपट्टि मौरीहरू यसरी चहलपहल गरिरहेका छन्। मैले धुवाँ दिएँ बाहिरपट्टि बसेको मौरीहरूलाई। डफ्फीमा हाल्नको लागि मैले बाहिरपट्टिको मौरीलाई भगाउँदैछु। रानी गइसकेको हुँदा मैले मौरीलाई बाहिरपट्टि चराले खोलेको प्वाल हालिदिएको छु। भित्रपट्टि पनि थोरै मौरीहरू आएर भित्रपट्टि नै पसे। भित्रपट्टि भएको मौरीलाई पनि उठाउँदै डफ्फीमा लगेर हालेँ। हेर्न सक्नुहुन्छ काठ यस्तो छ। मैले यो काठलाई त्यहाँ खोलेको ठाउँमा ठ्याक्क टाल्छु। मौरीहरू सबै गइसकेका छन्। मैले यो टालिदिएँ। ठ्याक्क यस्तो साइजको टालेर राख्यो भने भविष्यमा पछि पछि गएर अरू मौरीहरू फेरि आएर बस्न सक्छन्। त्यसैले यसरी टालेर राख्यो भने फेरि बस्न सक्ने सम्भावना धेरै हुन्छ। यसरी ठ्याक्क टालिदिएको छु। उतापट्टि मौरीहरू प्वालतिर निस्केका छन्। त्यहाँ मैले प्वालमा पातले टालेको छु र उतापट्टि डफ्फीमा मौरीहरू गइरहेका छन्। बाहिर भएको मौरीलाई उठाउँदै त्यहाँ लगेर हालेँ।
मौरी डफ्फीमा जाँदैछन्, हेर्न सक्नुहुन्छ यसरी जाँदैछ। यहाँ मैले धुवा लगाइदिएँ, यहाँ जम्मा भएर बसेकोमा धुवा लगाइदिइरहेको छु। डफ्फीमा मौरी लगातार गइरहेका छन्, हेर्न सक्नुहुन्छ यसरी गइरहेको छ, मौरीहरू गइरहेको छ। माथिपट्टि जम्मा भएर बसेको छ यसरी माथिपट्टि। यतापट्टि मैले चाका राखिदिएको छु। मौरीहरू गइरहेको छ। लगभग लगभग मौरी जाने क्रम सकिन सकिन लागेको छ। यहाँ अलिकति थोरै 2-3 मुठी रहेको छ, अनि त्यो पनि गइसकेपछि म मौरी लिएर घर जानेछु। घर लगेर मैले मुढेघारमै हाल्छु मौरीलाई। मौरी यसरी माथिपट्टि बसेको छ डफ्फीको। मौरी अझै पनि जाँदैछ, थोरै मौरी मात्रै बाँकी रहेको छ, बाहिर छ। यहाँ चाहिँ लगभग लगभग सकियो मौरी। यहाँ बुझो लगाइदिएको छु बाहिरबाट पनि डफ्फीमा मौरी गइसकेको छ। अब केही छिनमा म घर जानेछु। यहाँ मौरी एउटा दुईटा मात्रै हिँडेको छ, खासै धेरै हिँडेको छैन। मैले त्यसैले त्यहाँ भएको हरियो पातहरूलाई निकालिदिएँ, टालेको जुन बुझो लगाएको थिएँ त्यो पातलाई निकालिदिएँ। हेर्न सक्नुहुन्छ भित्रपट्टि उतापट्टि मैले काठ हालेको देखिएको छ। एउटा दुईटा मौरी बाहिर बाँकी रहेको छ। म जङ्गलबाट मौरी लिएर घर आइपुगिसकेको छु। मैले यो मुढेघारमा मौरीलाई हाल्छु।
तयारीमा हाल्नु पऱ्यो नि।
मैले बोरालाई बिस्तारै खोलेँ।
मैले यतातिर लगाइदिइहाल्छु।
बोरालाई खोल्दा एउटा दुईटा माउ बाहिर निस्किएका रहेछन्, बोराभन्दा डफ्फीभन्दा बाहिर। बसे डफ्फीभित्र मौरी डफ्फीमै रहेछ जस्ताको तस्तै। हेर्न सक्नुहुन्छ यसरी। हेर्नुहोस्, बिस्तारै मैले डफ्फीको साइडको ढक्कन पनि खोलेँ। फ्रेम राखेको थिएँ मुढेघारमा हाल्न मिलेन, त्यसैले मैले फ्रेम मुढेघारमा हालिनँ।
ए त्यो ढुङ्ग्रीले आएको त्यो हालेको।
फ्रेमलाई बाहिर निकालेर राखेँ मैले। हेर्न सक्नुहुन्छ यस्तो छ मौरीको चाका, पुरै किरा हालेको रहेछ। यस्तो छ, पुरै बिग्रिएछ।
त्यस्तो
त्यहाँ चाका ठड्याएर हालेको होला।
सरेछ यो त।
मैले मौरीलाई उठाउँदै घारमा हालेँ, मुढे घारमा।
रहेछ माउ धेरै नै रहेछ, त्यो पनि यत्रो रहेछ। छैन यहाँ यत्रो माउ रहेछ, हेर त त्यत्रो रस भएको भर्खर भर्खरै लगाएको रहेछ। हाम्रो घरको कहाँ गएर बस्छ।
मासतिर हेर्नु, मासतिर।
के छ्यापेको? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
बोरा हटाउँदै आउँछ।
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Subscribe my channel. Video अन्तसम्म हेरी साथ दिनुभएकोमा धन्यवाद। आउँदा दिनहरूमा फेरि भेटौँला। See you next again. Thanks for watching. Bye bye.